नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने भएका छन्। बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा 7 दलहरू सहभागी भएको र बैठकले शुक्रबारबाट सञ्चालन हुने संसद अधिवेशनमा जनसरोकारका विषयहरू एकमत भएर उठाउने निर्णय गरेको बताएका हुन्। यस्तै उनले सरकार विरुद्ध आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्ने बताएका हुन्। एमालेका कार्यवाहक महासचिव प्रदीप ज्ञावलीले सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन सम्बन्धी विधेयक संसद र सञ्चार क्षेत्रसँग छलफल गरी प्राप्त सुझावका आधारमा परिमार्जन गरिने बताएका छन्। शुक्रबार ललितपुरमा भएको कार्यक्रममा उनले सामाजिक सञ्जाललाई मर्यादित बनाउनका लागि सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन सम्बन्धी विधेयक ल्याउन लागि जानकारी दिएका हुन्। तामाङ समुदायले आज विभिन्न कार्यक्रमको आयोजना गरी सोनाम लोसार पर्व मनाएका छन्। काठमाडौँ उपत्यकासहित तामाङ समुदायको ठूलो बस्ती रहेका स्थानहरूमा हर्षोल्लासका साथ सोनाम लोसार मनाइएको छ। लोसारका अवसरमा काठमाडौँको टोडीखेलमा पनि तामाङ समुदायले लोसार पर्वको अवसरमा आफ्ना सांस्कृतिक धार्मिक नाचगान एवं झाँकी समेत प्रदर्शन गरेका थिए। खोटाङबाट बिरामी बोकेर काठमाडौँ आउँदै गरेको गाडी ओखलढुङ्गामा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा खोटाङकी मायादेवी गुरुङ, उनका छोरा पूजन गुरुङ र दिक्तेलकी तारा गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। आगोले जलेर गम्भीर घाइते भएकी मायादेवीलाई उपचारको लागि काठमाडौँ ल्याउने क्रममा गाडी दुर्घटना भएको हो। मधेस केन्द्रित 8 दलले कार्यगत एकता र पार्टी एकतासम्मको छलफल गर्नका लागि कार्यदल गठन गरेका छन्। बिहिबार सिंहदरबार स्थित अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बसेको मधेस केन्द्रित 8 दलको बैठकले कार्यदल गठन गरेको हो। सो कार्यदलमा 8 पार्टीबाट एक एकजना सदस्य रहेका छन्। कार्यदलले भोलिदेखि नै काम सुरु गर्नेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिट्टै लयमा फर्काउने बताएका छन्। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले आफूहरू सरकारमा आउँदा अर्थतन्त्र कोमामा रहेको र अहिलेको सरकारले आइसियुमा ल्याएको उल्लेख गर्दै अब छिट्टै नै लयमा फर्किने दावी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले आशिका तामाङलाई तत्काल रिहा गर्न माग गरेकी छन्। बिहिबार जिल्ला प्रहरी कार्यालय भक्तपुरको हिरासतमा आशिकासँगको भेटपछि उनले आशिका विरुद्ध सरकार देखाइदिन्छु भन्ने शैलीमा प्रस्तुत भएको पनि बताएकी हुन्। सङ्घीय संसदको हिउँदे अधिवेशन भोलि माघ 18 गते शुक्रबार अपराह्न 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बस्दैछ। यस अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा पनि लिइन्छ। सङ्घीय संसद सचिवालयले दुवै सदनका सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। भोलि बस्ने प्रतिनिधि सभा बैठकमा सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान, प्रधानमन्त्रीको कार्यभार तोकिएको र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची छ। त्रिकोणात्मक टी20 सिरिजको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले जितका लागि दिएको 158 रनको विजय लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 137 रनमा समेटिएको हो। अब नेपाली महिला टोलीले शनिबार थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। र युक्रेनको पूर्वी सहर सुमीमा सोभियतकालीन आवासीय ब्लकमा युक्रेनको विभिन्न सहरलाई लक्ष्य गरिएको रुसी ड्रोनले लाग्दा कम्तीमा 4 जनाको मृत्यु भएको युक्रेनी गृह मन्त्रालयले जनाएको छ। रुसले सन् 2022 को सुरुमा युक्रेनमा आक्रमण गरे यता दैनिक जसो दर्जनौं ड्रोन वा क्षेप्यास्त्रले युक्रेनी भूगोलमा गाउँ र सहरमा रहेका बस्तीका साथै महत्त्वपूर्ण भौतिक संरचनालाई लक्ष्य गर्दै आएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।